नेपालमा आयोजनाले घोषणामा प्राथमिकता पाउने तर समयमा काम सम्पन्न नहुने परिपाटी पुरानै हो। यसैबीचमा कामचोर प्रवृत्ति कम गर्न सरकारले राष्ट्रिय गौरवका आयोजना समेत घोषणा गर्यो। सरकारले आर्थिक वर्ष 2068-69 मा ठूला र राष्ट्रिय महत्त्वका आयोजनालाई राष्ट्रिय गौरवका आयोजना नामाकरण गरेको थियो। त्यसपछि वर्षेनी जसो आयोजना थप्दै हाल 24 वटा पुर्याइएको छ। यसरी सरकारले राष्ट्रिय गौरवका आयोजना घोषणा गर्नुको उद्देश्य भनेकै बिना अवरोध ती आयोजना छिटो सम्पन्न गर्नु र देशलाई समृद्ध गर्नु हो। तर व्यवहारमा भने ठिक उल्टो भइरहेको छ। 13 वर्षको अवधिमा निर्माण कार्य सुस्त मात्र भएको छैन, कुनै आयोजनाको त अझै काम समेत सुरु भएको छैन। केही आयोजना कछुवाको गतिमा अघि बढिरहेका छन्। खरबौं रुपैयाँ खर्च भएका आयोजनाको काम कछुवा गतिमा बढ्दा त्यसको असर समग्र अर्थतन्त्रमा परेको छ। ती आयोजना मध्येको एक हो हुलाकी राजमार्ग। हुलाकी राजमार्ग तराई–मधेसको लाइफलाइन हो। झापाको केचनादेखि पश्चिमको कञ्चनपुर दोधारा चाँदनीसम्म फैलिएको यो राजमार्ग राणाकालदेखि नै अहिलेसम्म चर्चामा रह्यो। पटक पटक शिलान्यास पनि गरियो, तर कामको गतिले भने तीव्रता पाउन अझै सकेको छैन। हालसम्म हुलाकी राजमार्गको काम 67% मात्र सम्पन्न भएको छ। कुनै पनि योजनाको मुख्य गरी तीनवटा पक्ष हुन्छन्: लागत व्यवस्थापन, गुणस्तर व्यवस्थापन र समय व्यवस्थापन। तर यी कुरामा ध्यान नदिँदा राष्ट्रिय गौरवका आयोजना भनिएका प्राय सबैजसो आयोजनाको अवस्था बेहाल छ। राष्ट्रिय गौरवका आयोजना समयमा सम्पन्न नहुनुको कारण धेरै रहेको बताउँछन् इन्जिनियर नारायण मरासिनी।
हाम्रो आयोजनाहरूको जस्तै अब राष्ट्रिय गौरवको आयोजना भनेपछि त्यो आयोजना घोषणा गर्नुभन्दा अगाडि त्यसको तयारी जुन चाहिँ त्यो जति वर्षको लागि भनेर आयोजनाको डिजाइन गरिएको हुन्छ, त्यो त्यति वर्षमा सक्नको लागि चाहिने रिसोर्स, पैसादेखि लिएर ह्युमन रिसोर्सको क्यापेसिटी हाम्रो र अनि त्यसपछि टेक्नोलोजी प्रविधि र अनि हाम्रो इक्विपमेन्टहरू
हजुर। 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 हजुर।
कति चाहिन्छ, त्यो किसिमको डिटेल स्टडीहरू चाहिँ हामी कहाँ एकदमै कम हुन्छ।
हजुर।
यो चाहिँ एकदमै कस्तो भने ह्यापहाजार्ड रूपमा चाहिँ यति वर्षमा सकिने भनेर हामीले चाहिँ प्रोजेक्टहरूको डिजाइन अथवा गरिन्छ, प्लानिङ गरिन्छ, तर त्यो प्लानिङमा चाहिँ रिसोर्स पैसासहित अरू चाहिने प्रविधिहरूको, हाम्रो इक्विपमेन्टहरूको, अनि त्यस पछाडि प्राविधिक क्षमताको र अनि त्यसको लागि चाहिँ हाम्रो कन्ट्र्याक्टरहरू, ठेकदारहरू पनि भनौँ न, ठेकदारहरूको पनि क्षमता चाहिँ त्यो अनुसार त्यति वर्षभित्र त्यति पैसालाई खर्च गर्न सक्ने क्यापेसिटी, एक्सपेन्डिचरको क्यापेसिटीको पनि समस्या छ कि हामी कहाँ पैसा दिएर पनि खर्च गर्न सक्दैनन्, किनभने त्यो किसिमको चाहिँ म्यानेजमेन्टको हामी कहाँ पूर्ण रूपमा नलेज भए हुँदैन, डिटेलमा वर्कआउट पनि त्यो प्रोजेक्ट डेभलप गर्दा पनि गरिया हुँदैन।
हजुर। हजुर।
हालसम्मको प्रगति विवरण हेर्ने हो भने अझै यो राजमार्ग कहिले सम्पन्न हुन्छ भनेर अहिले नै भन्न सकिने अवस्था छैन। कुनै व्यवधान नभई काम सुरु भए पनि हुलाकी राजमार्ग निर्माणको काम सम्पन्न हुन अझै 2-3 वर्ष लाग्ने देखिन्छ। दलका चुनावी घोषणापत्र, सरकार पिछेका नीति तथा कार्यक्रम र दलका साझा संकल्प प्रस्ताव लगायत जहाँ त्यहीँ हुलाकी राजमार्गको नाम लिइन्छ। यति मात्र होइन, प्रधानमन्त्री भारत भ्रमणमा जाँदा होस् कि भारतका उच्च सरकारी अधिकारी नेपाल आउँदा होस्, हुलाकी राजमार्गको चर्चा भएकै हुन्छ। तर यो राजमार्गको राजनीतिक रूपमा जति चर्चा हुन्छ, निर्माण कार्यमा सरकारले चासो नदिँदा उति नै सुस्त भइरहेको छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।